दर्शकवृन्द नझुक्किनुहोला, तपाईँले देखिरहनु भएको दृश्यमा नाकबाटै मुरली बजाइएको हो, त्यो पनि एउटा होइन दुईवटा। यो संसारमा मान्छेका शोक, रुचि र प्रतिभाहरू बडो अनौठा अनि लोभलाग्दा हुन्छन्। यस्तै एउटा अनौठो प्रतिभा अनि लोभलाग्दो शोक र रुचिकै कारण घरलाई संग्रहालय जस्तै बनाएका मातृका प्रसाद सङ्ग्रौलाको बारेमा आज हामी यो भिडियो तयार गर्दैछौँ। कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो। तपाईँले लोकबाजाहरूको नाम कतिवटा भन्न सक्नुहुन्छ? अथवा कुनै सङ्ग्रहालयमा जाँदा तपाईँले लोकबाजाहरू कतिवटासम्म देख्नुभएको छ? बजाउन तपाईँलाई कतिवटा आउँछ? एकचोटि सम्झिनुहोस् त। मुरली, बाँसुरी, सारङ्गी, मुर्चुङ्गा, यिनै यिनै। झट्ट हामीले लोकबाजाहरू भन्ने बित्तिकै यिनै बाजाहरूलाई सम्झिने गर्छौँ। तर पाँच थरमा जन्मिनुभएका मातृका प्रसाद सङ्ग्रौलाको घर बडो अनौठो छ। उहाँका घरमा थुप्रै प्रकारका लोकबाजाहरू छन् भने उहाँ आफै समेत धेरै बाजाहरू बजाउनुहुन्छ।
छोटो मैले एउटा मुर्चुङ्गा लगाएँ, यसलाई मैले झलझली आँखैमा गीतको बोलमा।
नाकबाट मुरली बजाएर आफ्नो ख्याति विस्तार गर्नुभएका सङ्ग्रौलाले यस्ता विभिन्न बाजाहरू लिएर मुलुकका विभिन्न जिल्लाहरूमा हुने कन्सर्टहरूमा समेत आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। उहाँको यो अनौठो सोखका कारण नाम मात्र होइन, दाम पनि मनज्ञ आर्जन गर्नुभएको छ सङ्ग्रौलाले। सङ्ग्रौला मुखले होइन, नाकैले जोर मुरली, बाँसुरी, सनाही लगायतका बाजाहरू बजाउन सक्नुहुन्छ। एकतारे, टुङ्ना, खैजडी, हुकुमुकु, सारङ्गी, मेडोलिका लगायतका 50 भन्दा धेरै बाजा बजाउन सक्ने सिप उहाँसँग छ भने दर्जनौँ बाजा समेत उहाँले आफ्नै घरमा राख्नु भएको छ।
कारले सिर्जना गर्छ समाजलाई दिनलाई, चेत हुँदासम्म बोली कमाउँदै डुलाउँछ दिमागलाई।
को सिप गर्नुपर्छ भनेर त्यसतर्फ कसरी अभ्यास गर्नुभयो?
यो पछिल्ला दिनमा अहिले आएर मुरली हराउँदै गयो। मुरली बाँसुरी त अब हरेक कटहरूमा बजाएको छ, गीतहरूमा चल्छ। यो मुरली हराएपछि मैले मुरलीभित्रको मुरली भनेर एउटा ठुलो मुरली बनाएँ, त्यो भित्र अर्को मुरली राखेर त्यो मुरली बजाउँदै हिँडेँ केही समय। त्यस पछाडि त्यसमा त्यति चासो भएन, कसैले स्टेजमा कार्यक्रम देखाउँदाखेरि। अब मैले एक दिन घरमा बसेर आएर बेलुका योभन्दा 5-7 वर्ष अगाडि यो मुरलीको त त्यति प्रभाव नै भएन भनेर नाकमा हालेर प्या प्या पुँ पुँ बजायो भने दुईपट्टिबाट बज्यो। अब मैले बडा कठिनका साथसित नाकमा त्यो मुरली बजाउन कोसिस गरेँ, किनभने अब यो मुरली लोप हुन पाएन, मुरली बज्न पाएन। त्यसमा मैले धुन निकालेपछि चाहिँ एउटा स्टेजमा गएर बजाउँदा, कार्यक्रम गर्दा, ओहो नाकले हेर त, नाकले मुरली बजाएको छ, आखिर मुरली उही हो। पहिला मुखले बजाउँदा त्यसको त्यति मान्यता भएन। नाकले मैले 8-10वटा भाका मुरली बजाएँ, पहिला देब्रेले बजाएँ अनि दाहिनेले बजाएँ, मुरली बज्यो। त्यसो हुँदा बाहिर फेर गएर बजाउँदाखेरि अलिकति त्यो मुरलीले स्थान पायो। मैले जहाँसुकै पनि कार्यक्रममा ल मुरली एउटा सुन्ने, त्योभन्दा अगाडि त मुखले बजाएको मुरली त कसैले ल मुरली सुन्ने भनेको थिएन। अब मैले मुरली सुनाउँदै गएपछि अब म बाँसुरी बजाउन पनि ट्राई गर्छु भनेर पछि मैले नाकैबाट बाँसुरी बजाउन कोसिस गरेँ। मनमा एउटा सोच मैले खप्तड बाबाले लेखेको विचार विज्ञान किताब पढेका थिएँ। आफूभित्रै खोज है, विचारहरू गर है, तिमी विज्ञानमा ढाल के के भेट्टाउँछौ। त्यसो हुँदा अलमल नगरिकन म सबै कुरा आफूभित्रै खोज्दै गएँ। खोज्दै गएपछि मैले मुर्चुङ्गा, बिनायहरू आदि इत्यादि बाजाहरू बजाएर राखेँ। मेरो बुवा सानैदेखि झाँक्री मेलो गर्नुहुन्थ्यो, मैले ढोल ढ्याङ्ग्रा पनि राखिरहेको छु। म ढोल ढ्याङ्ग्रा बजाएर फलाक्ने मेलो पनि गर्थेँ। बनाई थान गरी सम्मान बोलायौँ तिमीलाई झन्झट नमान, हेर हेर के भन्दै जाँदैछौ, के दिन सक्छु दिन नसक्नेलाई सक्दैनौ भन्छौँ। म झाँक्री त होइन, तर मलाई सोख लाग्छ ढ्याङ्ग्रो बजाउन, फलाक्न, सबै कुरा यसरी आफसे आफ आफसे आफ हुँदै जाँदा अहिले म यहाँ आइपुगेँ। मैले 7वटा 8वटा कृति लेखेँ, प्रकाशन गरेँ, 9वटा एल्बम आफै शब्द लेखेँ, आफै सङ्गीत भरेँ, 5-6वटा गाएको छु, 32वटा भजन गाएको छु र जतै बज्दैछ रेडियोहरूबाट। यो खोजी गर्दै गर्दाखेरि मेरो सन्तानले सिक्छ, मेरो छोराले अहिले प्रेम काव्य कृति निकाल्यो अब भने पछाडि यो बाँड्नको लागि नै अलिकति नौलो नगरिकन अरूले आकर्षित भएर नहेरिदिने नसुनिदिने हुँदा मेरो नाकमा मुरली र बाँसुरी पुग्यो। पछि मैले त्यही मुरलीलाई उल्टोपट्टि फर्काउँदा सनै बज्यो, सनै बनाएँ बजाएँ। अनि अलिकति चाहिँ सनै त जतैततै बजेकै हो, तर अलिकति नौलो के हो भने अहिलेसम्म बाँसुरी बजेको थियो, अहिले सनै बज्यो भन्ने बित्तिकै त्यसले अलिकति प्राथमिकता पायो। यसै गरेर अगाडि बढ्दैछु म।
बाजालाई उल्टो सुल्टो दुवैतिरबाट विभिन्न रसका रसहरूमा तरङ्गित गर्न सक्ने क्षमता भएका सङ्ग्रौलाले कथा, कविता, उपन्यास, खण्डकाव्य लगायतका कृतिहरू समेत तयार गर्नुभएको छ।
चाहिएन न्यानो चाहिएन मिठो शब्दकै भोगी छ, जहाँ देखे दुःख सन्तोष टिपेर त्यही बुन्छ सुनाउँछ, जहाँ देखे दुःख अन्याय टिपी त्यहीलाई बुन्दछ।
उहाँ आफ्नो प्रतिभा देखाउनको लागि नेपालका विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ भने अहिले कोरोना भाइरसको सङ्क्रमणका कारण चाहिँ उहाँ घरमै थन्किएर बस्नु परेको छ। आफूसँग भएका यिनै बाजाहरूसँग साधना गर्दै यतिखेर सङ्ग्रौला घरमै हुनुहुन्छ, तर उहाँको यो अनौठो प्रतिभा, रुचि र कलालाई देश विदेशमा रहेका थुप्रै नेपालीहरूसम्म पुर्याउने उहाँको सोख छ। कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।